अब कसरी अगाडि बढ्छ, प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहुन्छ र अब पार्टीभित्रको एकतामा अहिले आएको अवरोधमा सबभन्दा बाधक को हो त? प्रधानमन्त्री केपी शर्मा ओली कि प्रचण्ड कि माधव कुमार नेपाल? यसबारेमा आज विशेष खुलासा गर्नुहुनेछ मणि थापाले। नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता मणि थापा प्रचण्ड गुटमा हुनुहुन्थ्यो, प्रचण्ड समूह हुनुहुन्थ्यो, तर उहाँ पछिल्लो समय केपी शर्मा ओलीको समूहमा जानुभएको छ। राजनीतिक चर्चा सुरु भएको छ र बहस सुरु भएको छ। हिजो स्थायी समिति बैठकमा रहनु भएन। उहाँले किन प्रचण्ड समूह छोडेर केपी शर्मा ओलीको समूहलाई रोज्नुभयो त? आज उहाँले विशेष खुलासा गर्दै हुनुहुन्छ मणि थापाले।
धन्यवाद ऋषिजी र पत्रकार साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरेर अहिले ऋषिजीले कुन गुटमा जानुभएको छ भनेर जो इङ्गित गर्न भन्नुभयो, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, म अहिले कुनै पनि गुटमा छैन, म नेकपामा छु। र निश्चित रूपले हिजो म चाहिँ माओवादी केन्द्रबाट स्थायी समितिको सदस्यमा थिएँ, तर अहिले नेकपा भइसकेपछि हामी नेकपामा छौँ र नेकपालाई चाहिँ एकताबद्ध गरेर हामी महाधिवेशन गएर नयाँ नेकपा बनाउन चाहन्छौँ र त्यो नयाँ नेकपाले चाहिँ नयाँ जेनेरेसनमा नेकपाको लिडरसिप हस्तान्तरण होस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यस कारण म कुनै पनि गुटमा छैन र नेकपाको एकताको पक्षमा छु। जहाँसम्म हाम्रो नेकपाको क्वेसन छ, अब नेकपामा जुन विवाद तपाईँहरूले देखिराख्नु भएको छ र लामो समयसम्म तपाईँहरूले यसको बारेमा रिपोर्टिङ गरिराख्नु भएको छ र जनतालाई, कार्यकर्तालाई, आम नेपालीहरूलाई नेकपाभित्रको निकै ठुलो चासो छ, किनकि यो सत्तासीन पार्टी हो र सत्तासीन पार्टीमा टुटफुट हुन्छ कि भन्ने पनि एउटा चिन्ता सबैलाई जाहेर भएको छ। त्यस कारण म के भन्न चाहन्छु भने नेकपा अहिले फुट्ने चरणमा नेकपा छैन र नेकपामा शक्ति सङ्घर्ष, निश्चित रूपले शक्ति सङ्घर्ष पछिल्लो चरणमा उत्कर्षमा शक्ति सङ्घर्ष नेकपाभित्र भयो र यो नेकपाभित्रको शक्ति सङ्घर्षलाई मूल रूपले हामीले यो वैचारिक राजनैतिक शक्ति सङ्घर्ष भन्दा पनि यो व्यक्तिगत पद प्रतिष्ठा र सत्ताको निम्ति यो शक्ति सङ्घर्ष भयो कि भन्ने चाहिँ क्वेसन नेकपाभित्र एउटा चर्को रूपमा उठेको छ। र हामी के चाहन्छौँ भने यसलाई व्यक्ति शक्ति सङ्घर्षको रूपमा भन्दा पनि यो वैचारिक राजनीति देश जनता अनुकूल यसको चाहिँ बहस छलफल होस् भन्ने चाहिँ नेकपाभित्रको ठुलो पङ्क्तिको चाहिँ यसमा बनाइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने हिजोसम्म आउँदा हामी स्थायी समितिको मिटिङ कल भएको थियो र त्यो स्थायी समितिको मिटिङमा दुईटा अध्यक्षहरूको बिचमा सहमतिबाट स्थायी समितिको मिटिङ कल हुन्थ्यो। तर हिजोको मिटिङमा के भने एक पक्षले चाहिँ स्थायी समितिको मिटिङ स्थगित भएको समाचार आयो, अर्को पक्षले स्थायी समितिको मिटिङ चाहिँ कन्टिन्यू हुन्छ भनिसकेपछि म त्यहाँ किन उपस्थित भएन भने दुईटा अध्यक्षहरूको सहमति र सहकार्यबाट सबै निर्णय हुने प्रक्रिया भएको हुनाले र हाम्रा मिटिङहरू स्थगित गर्दा पनि र मिटिङहरू सञ्चालन गर्दाखेरि पनि सहमतिको आधारमा नै मिटिङहरू सञ्चालन हुने र निर्णय प्रक्रिया हुने हुनाले त्यो सहमतिको आधारमा त्यो मिटिङ स्थगित भएको हुनाले र सञ्चालन भएको हुनाले मलाई त्यहाँ जान उपयुक्त लागेन र म त्यहाँ गइनँ। तर मिटिङ आफ्नै ढङ्गले भयो, त्यसमा मेरो कुनै विरोध छैन। तर त्यसपछि हिजोको मिटिङपछि नेकपाको शक्ति सन्तुलनमा चाहिँ चेन्ज आएको छ भन्ने कुरा चाहिँ साँचो हो। र वामदेव कमरेडले जो पार्टी एकताको निम्ति 6 बुँदे प्रस्ताव गर्नुभयो र त्यो 6 बुँदे प्रस्तावको मुख्य प्रिन्सिपल भनेको पार्टी एकता हुने बेलाको जो प्रिन्सिपल थियो त्यही प्रिन्सिपलको जगमा टेकेर नै नेकपा एकताबद्ध हुनुपर्छ र त्यही प्रिन्सिपलकै जगमा टेकेर महाधिवेशनमा गएर नयाँ जेनेरेसनलाई नेकपाको नेतृत्व हस्तान्तरण गरिनुपर्छ भन्ने जुन नयाँ जेनेरेसनको माग छ, त्यो जेनेरेसनको मागलाई हिजोको शक्ति सन्तुलनले के गर्यो भने एकातिर माधव नेपाल, कमरेड प्रचण्ड, वामदेव गौतम र झलनाथ खनालको एउटा समूह जस्तो बनेको थियो भने अर्कोतिर कमरेड केपी ओलीको एउटा समूह जस्तो बनेको थियो। र प्रचण्ड माधव नेपाल समूहबाट वामदेव कमरेडले फेरि एकताको सूत्र जो 6 बुँदे सूत्र उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो सूत्रले सचिवालयको पनि शक्ति सन्तुलनमा थोरै चेन्ज ल्याइयो र स्थायी समितिकोमा पनि थोरै चेन्ज ल्याउँछ र देशव्यापीका जो कार्यकर्ताहरू थिए जसलाई चाहिँ पार्टी एकता आवश्यकता छ र नेकपा नेकपा जस्तो होस् र नेकपाको सरकारले जो कामहरू गरिरहेछ त्यो कामहरूमा अलिकति जनपक्षीय कामहरू अलिकति राम्रो होस् भन्ने जो चाहना थियो त्यो चाहनालाई शक्ति सन्तुलन अलिकति फेरबदल गर्यो। त्यसैले हाम्रो विश्वास के छ भने हिजोबाट नेकपाको शक्ति सन्तुलन एकताको पक्षमा आयो, सहकार्यको पक्षमा आयो र महाधिवेशनको पक्षमा आयो र अब नेकपा ले अबको फेरि स्थायी समितिको मिटिङबाट नेकपा हामीले एकताबद्ध भएको हामीले नेकपा देख्न सक्छौँ र त्यो दिशातिर गएको हुनाले हिजोको शक्ति सन्तुलन चेन्ज आइसकेपछि अब नेकपा एकताको दिशातिर छ। म त्यही एकताको कुरा यहाँ पत्रकार साथीहरूलाई गर्न चाहन्छु।
जस्तो ठ्याक्कै शक्ति सन्तुलन चाहिँ हिजो चाहिँ कतातिर पल्ला भारी भयो होइन?
अनि एकताको पक्षमा पल्ला भारी भयो एक, र पार्टी एकता हुने बेलामा जो हामीले म्यान्डेट तयार गरेका थियौँ नि, 5 वर्षसम्म कमरेड केपी ओली प्रधानमन्त्री र कार्यकारिणी अध्यक्षको रूपमा कमरेड प्रचण्डले कार्यकारिणी अध्यक्षको भूमिका निर्वाह गर्ने र आगामी चैतमा चाहिँ महाधिवेशन गरेर यता पार्टी एकतालाई कम्प्लिट गरेर महाधिवेशनबाट नयाँ लिडरसिप लिने भन्ने चाहिँ जो आम धारणा थियो त्यही आम धारणातिर चाहिँ नेकपा पुगेको हुनाले शक्ति सन्तुलनमा चेन्ज आयो भन्न खोजेको मैले।
त्यो त स्थायी समितिमा अब केपी शर्मा ओली बहुमत पुग्नुहुन्छ,
अनि यहाँ बहुमत र अल्पमतबाट निर्णय हुँदैन। यदि बहुमत र अल्पमतबाट निर्णय हुन्थ्यो भने हिजो नै बहुमत पुगेको थियो हुन्थ्यो, तर मूल मान्यता के छ भने सहमतिको आधारमा सबै काम गर्ने र सहमति भने पनि कमरेड प्रचण्ड र कमरेड माधव गए कमरेड केपी ओलीको बीचको सहमति हो। त्यही सहमतिको आधारमा अगाडि बढ्ने नै जुन मेन प्रिन्सिपल छ त्यही मेन प्रिन्सिपलतिर हिजोको स्थायी समितिमा आयो र त्यस कारणले अब त्यो बाटोतिर जान्छ।
त्यसो भए सचिवालयको बैठकमा प्रधानमन्त्री बहुमतमा पुग्नुहुन्छ। ठ्याक्कै भनिदिनुहोस्।
अनि सचिवालयको बैठकमा पनि चाहिँ अलिकति चेन्ज आयो, त्यहाँ बादलजी आउनु भएन र वामदेव कमरेडले नयाँ अवधारणा त्यहाँ प्रस्तुत गर्नुभयो, जुन अवधारणा मुख्यतया चाहिँ पार्टी एकताको अवधारणा थियो, त्यो धेरै कार्यकर्ताको अवधारणा पनि थियो र सचिवालयका धेरै साथीहरूको अवधारणा पनि थियो।
त्यो वामदेव, तपाईँ र बादलजीको एलायन्समा यो तेस्रो धारा आयो कि के हो?
अनि त्यस्तो कुनै धार यहाँ छैन। वामदेव कमरेडले हिजो 6 बुँदे राख्नुभयो, त्योभन्दा अगाडि माधव नेपाल, कमरेड प्रचण्ड र वामदेव झलनाथहरूकै एउटा गुटमा एउटा समूहमा उहाँले काम गरिराख्नु भएको थियो। हामीले चाहिँ स्वतन्त्र रूपले चाहिँ पार्टी एकताको पक्षमा थियौँ र त्यो पार्टी एकताको पक्षमा सचिवालयका पनि अधिकांश साथ कमरेडहरू आइपुग्नुभयो र हिजोको स्थायी समितिको मिटिङले पनि कमरेड प्रचण्ड र कमरेड माधव केपी ओलीकै बिचमा सहकार्य र सहमति गरेर आगामी निर्णय गर्ने र आगामी बैठकहरू गर्ने भनेपछि सहमति सहकार्यमा आयो र बहुमतिबाट चाहिँ सहमति र सहकार्यतिर आयो। त्यस कारण चाहिँ एकताको नयाँ कोर्स सुरु भयो भन्न म चाहन्छु।
ठ्याक्कै मलाई मणिजी, त्यसो भए अब आउने निर्वाचनसम्म प्रधानमन्त्री केपी शर्मा ओली रहिरहनुहुन्छ। ठ्याक्कै
आउने निर्वाचनसम्म प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हुनुहुन्छ र कमरेड प्रचण्डले कार्यकारिणी भूमिका निर्वाह गर्नुहुन्छ र महाधिवेशनको कोर्समा जान्छ।
त्यसो भए अध्यक्ष पनि अहिले केपी शर्मा ओली नै रहनुहुन्छ।
अनि अब त्यही कोर्सतिर चाहिँ बेसी गरेर त्यही कोर्सतिर चाहिँ हिजोको मिटिङले त्यही कोर्सतिर गयो र त्यही कोर्सतिर जान्छ। अब पार्टी एकताको मूल भावना थियो, त्योभन्दा दायाँ बायाँ जाँदाखेरि पार्टीमा जो डिस्टर्बेन्सहरू आयो त्यो डिस्टर्बेन्सलाई एक ठाउँमा लिनको निम्ति नै पार्टी एकताको मूल प्रिन्सिपलमै हामी टेक्नुपर्छ भन्ने कुरा नै मा मूल रूपले नेकपा गयो।
त्यसो मङ्सिर 4 को सहमतिमा गयो।
र करिब करिब पार्टी एकता हुने बेलामा दुईटा चाहिँ जो सहमत, दुईटा टाइमका जो सहमति थिए, मङ्सिर 4 पनि एउटा समिति हो, त्यही भित्र चाहिँ नेकपाको चाहिँ शक्ति सङ्घर्षले त्यहाँनिर बैठान गर्यो भन्ने मेरो निष्कर्ष हो।
जस्तो मणि सर, वामदेव गौतम, उपाध्यक्ष वामदेव गौतम कहिले माधव प्रचण्ड समूहमा, कहिले ओली समूह, विभिन्न कारणले देखिरहेछौँ हामीले होइन। जस्तो हिजो उपाध्यक्षले जुन 6 बुँदे प्रस्ताव ल्याउनु भयो नि, त्यसमा उहाँको स्वतन्त्र अथवा पार्टी एकताको लागि भन्नुहुन्छ कि अथवा कतै प्रधानमन्त्रीबाट केही आश्वासन उहाँले पाउनु भएको छ, त्यो ढङ्गले उहाँले त्यो ल्याउनु भएको त होइन, के छ तपाईँको?
होइन, आश्वासन त अब यहाँ पोलिटिक्समा
त जस्तो तपाईँको त 6 बुँदेमा तपाईँको समर्थन जस्तो देखियो नि, यी कुरा आयो नि
होइन, 6 बुँदे उहाँले भन्दा हामीले पहिलो भनेको मेन प्रिन्सिपलकै आधारमा जानुपर्छ भनेर 11 जना स्थायी समितिका साथीहरूले नि हामीले त्यो मुद्दा राखेका थियौँ। त्यसमा
बाहिर के पनि हल्ला छ भने वामदेवलाई केही न केही आश्वासन दिनुभएको छ प्रधानमन्त्रीले,
होइन, आश्वासन त पोलिटिक्समा हुन्छ होइन, अब पोलिटिक्समा आश्वासन हुन्छ, के आश्वासन दियो म त्यता जान चाहन्न, उहाँहरूको व्यक्तिगत कुरा होला, तर उहाँ पार्टी एकताको पक्षमा आउनुभयो यतिमा।
तर धोका खाइरहनुहुन्छ,
त्यसो भए लगभग 11 जना स्थायी समिति सदस्यले वामदेवको प्रस्ताव पहिले अगाडि सारेको थियो होइन?
वामदेवले जहिले पनि धोका खाइरहनुहुन्छ।
अनि यो खालको प्रस्ताव त हामीले 11 जना बसेर पार्टी एकताको मूल प्रिन्सिपल र पार्टी एकताको निम्ति र पार्टीलाई एक ढिक्का लिनको निम्ति र सरकारलाई पनि सही ढङ्गले सञ्चालन गर्नको निम्ति दुईटा अध्यक्षको बिचमा सहमति सहकार्यबाट मात्र यो पार्टी अगाडि बढ्छ, यो पार्टीको कार्यविभाजन गर्नुपर्छ भन्ने कुरा हामीले धेरै लामो समय गएका हौँ। आखिर केहीमा आयो भन्ने चाहिँ हाम्रो प्रिन्सिपल हो।
यसैमा अर्को प्रश्न चाहिँ, जस्तो तपाईँ हिजो एकता हुने बेलामा जस्तो तत्कालीन नेकपा एमाले र